आमाको अवस्था चाहिँ पहिला गाह्रो छ। आमाले निको भइसकेपछि चाहिँ अनि घुम्न जाने विचार चाहिँ थियो।
यहाँदेखि चाहिँ साह्रै राम्रो देखियो दाइको घर।
उता सजिलो छ।
यहाँ यो चाहिँ कहाँ हो सिमाना? यो झ्याङ ठुटा?
सिमानै त्यहाँ त्यो बाँस, यो बाटोमाथि यो बाँस छ नि, सानो बाँसको ठुटाहरू, यो तोरीको फेदको यता
ए हजुर
ए यो बाँस झ्याङ हो यो?
यो सानो
अच्छा, यता सिधा परेन।
त्यहाँ त्यो बाँस झ्याङदेखि यता सिधा यहाँदेखि चाहिँ
ए माथि रोड भेट्दैन नै क्या हो?
रोडसम्मै हो माथि चाहिँ।
रोडैसम्म हो? अनि किन माथि चाहिँ फाँडेको छैन र नि?
यताको चाहिँ यहाँ यताको जग्गा हो नि त, यताको फाँडेको, उताको चाहिँ फेरि होइन, यहाँबाट यतासम्म त्यो नफाँडेको यसो त्यो चाहिँ कुलो छ क्या, त्यहाँदेखि त्यो बाँसदेखि त्यो बाँस यता चाहिँ तलको
होइन होइन, ऊ त घरदेखि सिधै माथि। ए भनेपछि भन्नाले मैले भनेको पछि अब त रोडको छेउमा रोड त भेट्छ कि भेट्दैन अलिकति चाहिँ
यहाँ अलिकति मात्रै भेट्छ, यो फाँडेको मात्रै टुप्पोमा मात्रै,
मुख अलिकति। ए त्यो चुच्चो टाइपको रहेछ नि जग्गा।
उता नफाँडेको चाहिँ होइन।
हजुर। ए
ए त्यो घरदेखि मासतिर चाहिँ के लाउनु भएको? हरियो हरियो सानो छ्यापी जस्तो प्याजहरू घरदेखि दुई तिन उयो तोरीपरतिर।
यो माथि उ त गहुँ
ए के के लाउनु भएको छ यहाँ भन्नु त ल ठ्याक्कै यो बारीमा?
ल, गहुँ आलु तोरी
आलु तोरी तिन थोक, कोदो पनि छ क्या तल,
फापर पनि छ होइन सोल्टी हजुर?
फापर अलिकति छ, फापर पनि
फापर, अरू के के हुने रहेछ
हुन त बनाएर छऱ्यो भने चाहिँ सबै थोक निस्किँदो रहेछ।
लाउँदाखेरि? ए
अब पाक्दाखेरि चाहिँ पछि के हुन्छ कस्तो हुन्छ,
पाक्दाखेरि कुन राम्रो पाक्छ त्यही अनुसार फेरि अर्कोचोटि।
त्यही भएर सबै थोक
तर मैले अहिले भर्खरै सुन्तला घारी घुमेर आएँ कि झ्याउ पोखरीदेखि परतिर, यस्तो बबाल घारी घुमेर आएँ म। के अरे ठाउँको नाम?
आरुभट्टी।
आरुबोटे भन्ने ठाउँ। तपाईँको यो ठाउँमा सुन्तला लाउने भने राम्रो हुने रहेछ नि त, के सोच्नुभएको छ?
यति चाहिँ त्यो घरमाथि र यता चाहिँ सुन्तलाको
हजुर
बगैँचा नै बनाउँ भन्ने विचार छ क्या,
हजुर। सुन्तला राम्रो हुन्छ नि।
किनभने गाडी आएर आफै ठेक्कामा लाँदो रहेछ, बिक्री भइहाल्छ होइन।
हजुर।
त्यस्तै सोचेको।
त्यसो भने त्यसको भित्रभित्र अलिअलि तरकारी खेती पनि गर्न मिल्दो रहेछ।
कोदोहरू लाएर खानु मिल्दो रहेछ।
फेरि आलु पनि यस्तो दामी छ सोल्टी हजुर।
अब यहाँ भाइकोबाट पानी लाउँदैछु,
ए हजुर।
तर लाउँदाखेरि चाहिँ त्यो उन्नत जातको चाहिँ लाउनु क्या दाइ, त्यो जुन हुन्छ नि सुन्तला विकासी टाइपको, कि हुँदैन त्यस्तो?
खै कस्तो कस्तो हुन्छ यहाँ त्यति
लोकल पनि राम्रो त राम्रै फल्छ।
कोही पनि फल्नु त फल्छ होला।
हजुर
यहाँ त्यति फेरि पानीको अलि अभाव छ कि क्या हो?
पानीको चाहिँ एकदम समस्या छ हौ फेरि।
हजुर
हो र?
अब पानी खै अहिले छैन, यो पानी पनि भाइहरूको मात्रै त हो नि, मलाई त अनि कहीँबाट पनि छैन अहिले।
हजुर हजुर। त्यही भए त तपाईँलाई खानेपानीको चाहिँ समस्या भयो सोल्टी हजुर।
खाने पानीको समस्या छ क्या।
त्यही त, अब कहाँबाट जोड्ने?
होइन, केही सरसल्लाह हुँदै होला नि त कि छैन?
अब यहाँबाट धारा त उठाइदिएको, यहाँबाट दिन्छु त भनिरहेको छ। यो पानी नआउँदो रहेछ क्या धेरैकोमा अहिले।
हजुर हजुर
पानी यस्तो धारा चाहिँ उठाइरहेको छ, पानी चाहिँ छैन क्या, धारा मात्रै रितै छ।
हजुर। तर कुनै न कुनै सरसल्लाह गरेर पानी त लिनुपर्छ सोल्टी हजुर।
एउटा जम्बोमा पानी ल्याउनु भाइ।
फेरि पानी त लिनुपर्छ, नत्र भने त कसरी हुन्छ त, हुँदैन नि त्यहाँ त।
ए
पानीको समस्या छ।
हजुर
अब पानी त जोड्छु त भनेको छ, त्यहाँ मैले निवेदन दिएको।
हजुर हजुर। ए हजुर
अनि दाइ जस्तो तपाईँको घर त यति राम्रो देखियो होइन, सट्ट अब चाहिँ अस्ति त पहिरो जान्छ जान्छ भन्नुहुन्थ्यो सुरुमा, अहिले हेर्नुभयो त पहिरो जान्छ त दाइ?
अब मलाई त जाला जस्तो त लाग्दैन। यो घरको चाहिँ अहिले तलको चाहिँ वाल लाउनु पर्ने थियो पहिला नै, मैले भनेको होइन, उहाँहरूले नै भनेको होइन, वाल यो तल र यो माथिको वाल चाहिँ लगाइदिन्छु भनेको थियो।
हजुर हजुर
त्यो त वाल पनि लगाइदिएको पनि छैन। अलिकति राख्ने पछि आफैले लाउनु पर्ला।
हजुर हजुर।
अनि यहाँभित्र
अलिकति त तपाईँले लगाइ पनि सक्नु भएको छ नि त सोल्टी हजुर।
त्यो त मैले त्यहाँ अलिकति यसो लगाएको मात्रै, त्यो नलाउ मैले बनाउ, यो आँगन पनि बनाउनु खोजेको क्या, अब बिस्तारै अब यसो गरौँ भनेको।
हजुर हजुर। हजुर हजुर।
अनि अब भन्ने मान्छेहरूले बनाउनु पर्दैन, बनाउने माटो आँगन बनाउने पनि के भन्छ समाधानहरूले बनाउन आउँछ भनेर अनि मैले यतिकै नबनाइकन अब
ए हजुर। ए अँ साँच्ची सुदन किराँतीज्यू पनि श्रमदान गर्न आउने यो बनाउनु भन्ने कुरो थियो नि त नि सोल्टी हजुर।
त्यस्तो भएर अनि
ए हजुर, ए
अनि दाइ अब यहाँ उद्घाटनमा चाहिँ तपाईँको उतापट्टिको जुन साहुजीहरू हुनुहुन्थ्यो नि तपाईँको भनौँ अब चुम भ्यालीबाट उहाँहरूलाई चाहिँ बोलाउनुहुन्छ कि हुन्न होला?
चुम्फेलीको अब अहिले घरै यति बेला पास गरिदिन्छु, यति बेला गर्ने भनेर केही खबर त छैन, घरै पास भएको छैन।
ए हजुर
पास
होइन, जस्तो मानिदिउँ उद्घाटन त अब पास त भइहाल्छ, सबै सारा दिएर यत्रो खेती गरिसक्नुभयो, पास भइहाल्छ, त्यो टेन्सन नगर्नु कि हजुर। जस्तो अब उद्घाटनमा चाहिँ बोलाउने कि
बोलाउने भनेको अब बोलाउने भन्दा पनि अहिले नजिकमा छैन, टाढो छ नि त, फेरि टाढो छ। अब उताबाटै खबर गर्नु पऱ्यो पहिला,
हजुर, हो हो
कहिले उद्घाटन गर्ने कहिले।
2 दिन लाग्छ उहाँहरूलाई आउन त, 2 दिन लाग्छ नि।
माथिबाटै हिँड्नलाई 3 दिन लाग्छ काठमाडौँसम्म।
काठमाडौँ हेर्नु जानु पर्दैन, नारायणघाट हुँदै आउने हो
डाइरेक्ट उनीहरू आउँदैन होला फेरि,
हजुर
डाइरेक्ट।
उनीहरूको फेरि डाइरेक्ट काठमाडौँ जान्छ, काठमाडौँबाट मात्रै यता आउँछ।
हजुर
यतै नै नाइटमा, उताबाट नाइटमा
हजुर
धेरै पो लाग्छ त।
हजुर हजुर।
काठमाडौँबाट डाइरेक्ट खाँदबारीको नाइट आउँछ नि त।
ओ साँच्ची साहुजीहरूको त घर काठमाडौँमै हो नि होइन सोल्टी दाजु?
कारण घर चाहिँ काठमाडौँमा छैन, कोठाहरू चाहिँ
ए हजुर, ए म त के घरै हो कि?
घर त छैन, कोठाहरू चाहिँ,
कोठाहरू चाहिँ छ,
होइन ठिकै छ,
कोठा त हाम्रो नि छ नि दाइ,
घर चाहिँ छैन।
होइन ठिकै छ,
यता दाइको नि छ, सिँगै घरै छ कोठा।
होइन होइन ठिक छ। जे भए पनि अब काठमाडौँ आएर आउनु पऱ्यो नि सोल्टी दाजु।
उनीहरू सबै सधैँ उता जान्छ।
तपाईँलाई भित्री मनदेखि चाहिँ के छ, साहुजीहरूलाई उतापट्टिको चुम भ्यालीबाट बोलाउन मन छ कि छैन?
बोलाउनु मन छ नि, त्यही भएर त मैले अहिले भने नि घर अब कहिले पास गर्छ, कहिले खबर दिन्छ, त्यतिखेर चाहिँ माथि पनि खबर गर्नु पऱ्यो, अनि पो
ए हजुर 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 सोल्टी दाजु,
मिलाउनु पर्यो टाइम टेबल।
मिलाउनु पऱ्यो नि त टाइम, टुङ्गो हुनु पऱ्यो नि।
एउटा टुङ्गो हुनु पऱ्यो।
उता यताबाट भनेको छैन, उताबाट आइज भन्नलाई त अनि हप्तै लाग्छ।
हजुर सोल्टी दाजु, हजुर हजुर,
भनेपछि यताबाट पहिले भनेपछि समय छँदै उता खबर गर्नु पर्यो, म्यानेज टाइम मिलाउनु पर्यो।
पहिले अगाडि नै गर्नु पऱ्यो। घरदेखि अब मलाई थाहा छ नि त, चुम्बेलीबाट आउनलाई नै हिँडेर नै एक दिन लाग्छ,
हो नि सोल्टी दाजु।
पैदल हिँड्ने मान्छेलाई।
पैदल हिँडेर गाडी भेट्नलाई पैदल एक दिन लाग्छ।
अनि
त्यहाँदेखि चाहिँ गाडी चढ्छ फेरि यस्तै कच्ची रोडमा,
ए अझ कच्ची रोडमा पक्की छैन?
कच्ची रोडबाट एक दिन नाइट बस भेटाउनु पऱ्यो एक दिन चढेर,
ए अँ,
अनि नाइट बसबाट चाहिँ अनि हिँड्नु पऱ्यो फेरि।
ए हो त, त्यस्तो पो छ नि।
एक दिन फेरि काठमाडौँ पुग्न, अनि अरू एक दिनमा यहाँ आइपुगिन्छ।
काठमाडौँबाट पनि फेरि यता
2 दिन लाग्यो, अघिल्लो दिन नाइटमा हिँड्दा भोलिपल्ट मात्रै आइपुगिन्छ यहाँ बेलुका।
ए सुरुमा सोल्टी हजुर साँच्ची हाम्रो विद्या चापागाई म्यामहरूले ल्याउनु हुँदाखेरि तपाईँलाई काठमाडौँ भएर ल्याउनु भयो कि यता डाइरेक्ट ल्याउनु भयो?
उनीहरूले चाहिँ माथि डाइरेक्ट लिएको,
ए यता नारायणघाट भएर।
रिजर्भ गाडी थियो होला नि त।
ए हजुर, उनीहरूको उहाँहरूको आफ्नैमा।
उनीहरूकै गाडी, विद्या चापागाईहरूकै दिदीहरूकै गाडी क्या।
ए ए उद्घाटनमा उहाँहरूलाई पनि बोलाउन चाहनुहुन्छ?
बोलाउँछु, बोलाएँ तर उहाँहरू चाहिँ अहिले उ छ अरे, काम छ अरे, अनि उद्घाटनमा चाहिँ भ्याउँदैन भन्ने कुरा गर्दैथ्यो।
ए हजुर, होइन माघतिर भयो भने त भ्याउनुहुन्छ होला नि त, कुनै समय खाली भएको समय भयो भने चाहिँ।
भन्नु त मैले भन्नु त भनेको कि उनीहरूले चाहिँ अलिक भ्याउँदैन भने जस्तो कुरा गरे,
ए हजुर
ए
तर खबर चाहिँ गर्छु
आउनुहुन्छ होला कुनै दिन यसो घुम्दै। भनेपछि तपाईँलाई विद्या चापागाईलाई पनि बोलाउन भित्री मनदेखि छ?
छ। विद्या चापागाईलाई पनि अब मैले उहाँ सोल्टीले चाहिँ हालेको रहेछ,
हजुर
अँ
जुन अब भनौँ न होइन, अब पत्रकारहरू मिडियाहरूले सबैले के
अँ
म आउँदादेखिको काठमाडौँदेखिको अहिलेसम्मको अहिले देखिरहेको उहाँको मात्रै देखिरहेको छु।
हजुर
कुनै मान्छेले पनि भन्दैछ नि यो जस्तो मान्छेलाई चाहिँ भनिनस्, अब भगवान् जस्तो मान्छेलाई चाहिँ नामै नलिएको नभनेको होला, भन्नु त भनिरहेको थियो नि त।
हजुर, हो त।
हो।
अब मैले बिर्से पनि कुनै मान्छेहरूले यो मान्छेको नाम लिनुपर्छ भनेर अनि सिकाउने मान्छेहरू पनि छ नि,
अँ
हजुर होइन हजुर आफैले पनि भनिराख्नु भएको छ, हजुर आफैले पनि भनिराख्नु भएको छ नि।
त्यो शुद्ध हालेको छैन, मैले आफैले पनि भनिरहेको नि त।
हजुर
त्यस्तो चाहिँ काटेर नहाल्नुपर्ने हो,
तर उल्टो उल्टो त्यो चाहिँ काटेर उल्टो उल्टो हालिदिन्छन्।
उल्टो उल्टो चाहिँ हालिदिने।
नाम लिइराख्नुपर्छ त, किनभने उहाँले गर्दा यहाँसम्म भयो, उहाँहरूलाई बोलाउन पाए हुन्थ्यो सबैजना त्यो खुसियालीमा टक्क होइन, रहर त हुन्छ नि त घर उद्घाटन गर्दा।
अनि मेरो गाउँ उता मेरो गाउँ जस्तै त, अनि माथि गाउँले यो आङ्जु लामा र भन्ने र अनि फुन्चो त
अँ
हजुर हजुर हजुर
सबैले चिन्छ नि। अब उहाँहरूको त मैले पहिला पनि त्यति भनिनँ।
होइन, यहाँ जति साथीभाइ अहिले बनेको छ त उहाँ त 35 वर्ष अगाडि, यहाँ अहिले 2-4 महिना भयो होइन। उहाँ त 35 वर्षदेखिको चाहिँ एउटा साथीहरू त छ नि त होइन, आफन्त साथीभाइ।
अन्जु लामा र यो पुन्चो लामा भन्ने चाहिँ हामी साथी नै हो कि, खेल्ने सँगै खेलेको सँगै हुर्केको नै भनौँ न। उनीहरूको त अब भर्खर भर्खरै नाम निकालेको मैले।
साथीहरूलाई नि फोन चाहिँ गर्नु।
ए गरिरहेको कोही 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 साथी त आउँछु पनि भनिरहेछ।
ए आउनुपर्छ है भन्नु नि।
आउँछु भन्नुलाई पहिला यति बेला आऊ है भन्नुलाई फुर्सद छैन, फेरि कहिले उद्घाटन गर्ने हो त्यतिकै आएर त भएन।
हजुर हजुर,
लु जाउँ घरतिर जाउँ, उता पर जानुपर्छ बुवालाई भेट्न। अनि लु जाउँ,
उद्घाटन मिति तय हुनु पऱ्यो नि त होइन सौदी हजुर।
लु जाउँ त जाउँ घर जाउँ सर। अनि प्रकाश दाईको गाडी त यहाँ राख्नुपर्छ होला, खुल्ला ठाउँ रहेछ।
अब अहिले उता घरमा जोतेर
कहाँ छ अहिले?
घरमा
पर घरमा। अनि पर घरमा चाहिँ कसरी लानुभयो दाइ?
यहीँबाट यतिकै बुढाउँदै
होइन होइन, पल्लो घरमा कि यो घरमा?
तल तल उता पुरानो घरमा
पुरानो घरमा अनि कसरी पुग्छ त्यहाँ? बोकेर लानुभयो
हिँडाउँदै लगेको।
उयो माथिबाट?
यो रोटै रोटी
के भन्नुहुन्छ हौ दाइ? होइन यो रोड यो बाटोबाट नि पल्लो घर भेटिन्छ।
भेटिन्छ नि,
त्यसो भने अहिले हामी यतैबाट जाऊँ न त। अनि
हुन्छ।
थाहा छैन, लु बाटो मासतिर पर्छ होला। अनि हाम्रो गाडी,
यताबाट गयो यता बाटोमा यता गएर यस्तो बाटो छ नि त, माथिबाट बाटो झर्ने हो क्या,
अनि हाम्रो बाइक, अनि हाम्रो बाइक जान्छ घरसम्म?
जान्छ नि।
लु ओ दाइ, अनि हाम्रो बाइक नै जान्छ अरे त माथि घरमा।
यहाँ बाइक चाहिँ अलिक घरको तल बाटोमा मात्रै बन्छ कि, घरसम्म चाहिँ अलिक जाँदैन। त्यस्तो बाटोमा बस्छ अनि माथि त अलिकति मात्रै हिँड्छ।
के भन्नुहुन्छ हौ दाइ त यार। ल घर देखाउँदै हुनुहुन्छ है दाइ, टाढैबाट आउनुभयो?
बजारबाट हजुर।
लु हेर्नु हेर्नु।
ओहो लसो फ्याफुल्ला हजुर।
लसो फेफला हजुर।
होइन यो के बोक्नुभयो मेसिन गन जस्तो देखाउनु देखाउनु यता।
होइन यो त अब खै मेसिन गनै भन्दा पनि यो खै चाहिने हो यो।
यो यस्तो होला टोटोला भन्छ होइन,
है त्यो कोमेन्दो पो ल्याउनु भएको छ त, कोमेन्दो।
हजुर कमेन्ट
यो हाम्रो कोमेन्डो तपाईँलाई थाहा छ नि त,
खै यता देखाउनु देखाउनु यसरी।
ल हजुर,
यता यता थाहा हो।
यो के गर्न मिल्छ यो?
यो हाम्रो देउता पूजापाठ
यो चाहिँ हाम्रो पूजापाठको लागि हो एकदम।
हजुर, हरेक क्षेत्र,
अब भनौँ न त्यो कुनै कार्यतिर हाम्रो चाहिँ यो कार्यमा
बिहे कार्य यस्तै भनौँ न अब।
हरेक क्षेत्रमा
टोटेला भयो, टोटेला घुर्रा हो त यो हो।
टोटाला चाहिँ भन्छ यसलाई।
यहाँभित्र घुर्रा हुन्छ नि, गोलो गोलो घुर्रा।
यसको फुल हो।
घुर्रा हुँदैन, फुल हुन्छ,
सेतो फुल हुन्छ,
त्यस्तो घुर्रा भएको चाहिँ के हो दाइ?
त्यो घुर्रा भएको लहर
हो त्यो अलिकति देखाइदिनुहोस्
त्यो त
हुन्छ, त्यो होइन,
न,
पाङ्रो भइगयो नि।
अँ पाङ्रो हो त यो।
होइन,
होइन नि कहाँ हुन्छ।
यो देखाइदिनुहोस् कमेन्ट।
यो चाहिँ कोमेन्दो, कोमेन्दो
को कमेन्ट?
ओह
यो चोखो चोखो फुल अरे क्या यो चाहिँ हेर्नु।
टोटोलाको फुल
ए यो चाहिँ फेदेङमा बिजुवाहरूले युज गर्छ यो।
यो चाहिँ त्यही हो।
अनि यो हाम्रो तामाङ संस्कृतिमा पनि यसो
हरेक आज पूजामा
लु यहाँ राख्नु।
आजा पूजामा जान्छ,
होइन त म्याम?
हजुर हो त।
किनेर ल्याउनु भयो यो?
होइन होइन, यहाँ परतिर यसो पाइन्छ नि त, यता बेसीमा त, लेखमा चाहिँ पाइँदैन होइन।
त्यसो हो।
अँ ए जी, अरू दबाई के हुन्छ हुँदैन दाइ यसको?
यो चाहिँ अर्थ त्यो हो।
दबाई यसको खासै अलिकति औषधि
औषधि पनि हुन्छ,
के के औषधि?
दबाई
हुन्छ।
टाउको दुखो ज्वरो आयो भने खान मिल्छ यो।
यहाँ भित्र
ज्वरो निमोनिया हुनेलाई पनि झन्डै झन्डै अब साधारणको लागि भनौँ होइन।
निमोनियाहरूलाई, घाँटी दुखेको
ठुलो बिमारी त अब हस्पिटल नभए अहिलेको जमानामा हुँदैन होइन, त्यही त हो,
हुँदैन,
ए
त्यस्तो हो।
हाम्रो चाहिँ यो उसले गर्दा
ल ल हेर्नु न घर चाबी छ कि छैन दाइ?
घाँटी दुखेको पनि निको हुन्छ।
ल हेरेर जानु नि दाइहरू। ल है साथीहरू, अब यो धारोहरू यो घरहरू कहिले उद्घाटन हुन्छ? हिलटेक पनि आइसकेको रहेछ, ऊ माथि राख्ने भन्दै हुनुहुन्थ्यो हिलटेक चाहिँ। दाइ चाहिँ यता हुनुहुन्छ। सर होइन प्रकाश दाइ कहाँ हराउनु भयो? ए आमो, तोरी त आफू सामानको बनाउनु भएछ। यो तोरीमा त फुलहरू छ त दाइ।
फुल्छ अब कोसा लाग्छ
अनि यो तोरीमा त फुल हुनुपर्ने, दाना हुनुपर्ने, फुल पो छ त।
कस्तो है राम्रो फुल।
ए मैले भने बिर्सेछु एकछिन, तोरीमा त मौरीहरू छ त भनेको।
ए खै
मौरी त यो मेरो दारीमा हुनुपर्ने खासमा चाहिँ।
गुड चाहिँ त्यहाँ लाउनु पर्ने होइन,
गुड चाहिँ यहाँ लाउनु पर्ने।
फापर भनेको त्यो हो क्या।
यसको चाहिँ के हुन्छ, दाल हो कि
फापर,
फापर दाल हो कि के हो त्यो खाने?
फापरको पिठो भनेको थाहा छैन? फापरको पिठो भनेको त्यो हो कि फापर पिनेपछि पिठो निस्किन्छ नि त, त्यसको पाकेपछि
ए अनि यसको खाने चाहिँ के
त्यो दाना आउँछ नि त, रोटी खानुपर्छ, फापरको रोटी हुन्छ।
दाना भइसक्यो त यो?
ए हुँदैछ नि त, यिनीहरू चाहिँ पाकेपछि कालो हुन्छ क्या।
ए फापर पनि रहेछ हौ दाइ।
फापर छ नि हाम्रो सोल्टी मैले अस्ति पनि भिडियो
फापरको चाहिँ रोटी खाने
रोटी खाँदा ढिँडो खाँदा।
पाक्न लागिसक्यो अब त तपाईँहरूलाई बिरुवादेखि देखेर।
होइन, यो फुलमा तोरीमा पो गएछ नि यो मौरीहरू, मेरो दारीमा आउनुपर्ने।
यता चाहिँ फापर छ, चौकीले देखाउँदै हुनुहुन्छ।
लु जाउँ। अनि दाइ तपाईँको यो आँखामा के भयो पुरै यहाँनिर त पुरै कसले हानै क्या हो?
ए यो आँखामा गाईले हानेको, गाईले माया गरेको, लक्ष्मीले माया गरेको,
चौरी माया नगरेको तपाईँलाई कसरी गाईले माया गरेर फेरि भनिदिनु न।
गाईले माया गरेको नि
सिंहले माया
त्यस्तो त हो।
गाईले हो कि कसले हो नि? कसैले होइन?
होइन।
को तर यस्तो छ त?
अर्को पानी ठाउँमा हिका हुन्थ्यो नि,
कोही त नानीहरूले
दिदीहरूको घर कता? दाइहरू साम्पाङ?
चार त हो, सँगसँगै हो।
साम्पाङै हो। लु यता दाइलाई अब घर सर बन्यो, यसो राम्री एउटी कतै
भन त्यो ऊ चाबी छैन, ऊ त्यहाँ खोलिदिनु नि ढोका।
मिलाउनु पर्यो
उहाँले रुचाउनु पऱ्यो नि त होइन र?
भित्र हेर्ने।
छन् भने ल कुरा यसो राखिदिनु पर्यो।
है तपाईँहरूकोतिर छ भने हाम्रो सोल्टीलाई एकदम आवश्यकता परेको छ।
सत्य कुरा है,
कसो नाना?
सत्य कुरा। ल प्रकाश दाइले यहाँ अब भिजिट गराउँदै हुनुहुन्छ यो दाइ सरहरूलाई होइन। ल ल देखाउनु ल, कता कता छ भित्र दाइहरूलाई देखाइदिनु। ल हेर्नु त, हेर्नु आउनु।
यो चाहिँ बाबाआमाको लागि राखेको।
यो चाहिँ बनाएको छैन रहेछ क्या।
भिजिट गराउँदै हुनुहुन्छ।
ए के यो सुकुल?
आमामामा सबैभन्दा कोठा ठुलो त यो पो छ कि क्या दाइ?
ए
यो हो
हो? आमामा ल हेर्नु त कत्रो ठुलो कोठा रहेछ। लु हेर्नु, लु हेर्नु कोठा कति ठुलो छ। ए माथि पनि ओत शीत नझरोस् भनेर यो लगाएको रहेछ।
माथि सिलिङ लगाएको
दाइको घर भिजिट गरियो मजाले। जे होस् दुईतिर झ्याल रहेछ, एउटा कोठामा त तिनतिर पो छ होला झ्याल।
होइन, त्यो
होइन, यो त अहिले पो नैसकेछ त सोल्टी हजुर, फेरि के भयो?
अहिले झुन्डिन थाल्यो।
है
अलिक यसको
किन कोक्रे यो?
त्यही त हजुर।
के मिलेन कोनि।
के हो यो चाहिँ लेभल ठिकै हो, यो चाहिँ अलिकति के हो, पैसा अनुसारको त होइन काम त
त्यत्तिकै यसै साइडमा यस्तो नभए हुन्छ
हजुर त्यही त झन्डै छ त।
त्यहाँ उँभो उँभो ठेल्नु त कस्तो लचक्क गर्छ।
हेर्दैन।
अब खै भेटिँदैन त के हो होइन,
ए अँ हो त रहेछ त्यहाँ।
ए लचक लचक पो हुँदो रहेछ यार।
ल लच्केको रहेछ।
लच्किएको चाहिँ हो होइन त।
अँ
अब यस्तै हेर्नु त यस्तै मिल्यो नि त होइन।
काट्न रहेछ नि, बाँस हालेको रहेछ क्या माथि।
ए अनि काठ अनि थियो त तपाईँहरूको, यो चिर्दा हुन्थ्यो त,
खै अब आफूले बनाउनु पर्छ, उनीहरूले नै मिस्त्रीहरूले नै बनाएको त हो।
चिलाउनेकै लागि नि हुन्थ्यो।
ए
यता यसमा चाहिँ बाँस त्यो के भन्छ उ
के हो त्यो बटन थियो
छ, यो चाहिँ बाँसमा हाल्दैछ क्या
ए बाँसमा पो लगाएको छ यो।
के को बटम छ नि यहाँ
ओहो
होइन, बटन चाहिँ यसमा छ क्या,
बटम होइन, यो लुज भएकोमा चाहिँ बाँस सपोर्ट दिएको हो क्या।
नै त्यही त, यो त तल झरेछ त
यहाँ छ क्या सपोर्ट दिएको चाहिँ।
ल जाउँ अर्को कोठातिर जाउँ, यो ठिक छ।
के हो?
लु त्यो बन्द गर।
ल बन्द टक्कसँगले गरौँ। ल दाइको घर पछाडिको ढोका त्यहाँ रहेछ, त्यो लाएको छ। यता एउटा, यता चाहिँ नुको छ कि छैन त?
यसलाई चाहिँ ठिक रहेछ भनौँ न।
यो चाहिँ राम्रो हो क्या।
यो चाहिँ ठिकै, यो त तिनतिर झ्याल रहेछ, एकतिर दुईतिर यता तिनतिर। अनि तपाईँको कोठा चाहिँ कुन हुन्छ दाइ?
खै अब पछि मात्रै थाहा हुन्छ।
खै होइन, हाम्रो निचोड त निकाल्नु पऱ्यो नि त कम्तीबाट होइन।
चिट्ठा चिट्ठा मार्नै पर्छ जस्तो छ।
राम्रो छ।
त्यतिखेर भोट हाल्ने ठाउँ चाहिँ अर्कै बाहुनमा
लु जाउँ अर्को कोठा,
मैले सोल्टी हजुरलाई रोजिदिएको चाहिँ पूर्वको रुम।
ल अर्को कोठा हेरौँ।
हाम्रो सोल्टीलाई टक्क पूर्वमा यसो घाम यता
पूर्व भनेको कता हो?
ए यता उता भन्नु, ए यता हजुर यता, ए हजुर यो
यो यताको यो कता?
पूर्वको रुम।
साइडको चाहिँ यो चाहिँ अगाडिको भनौँ न, पहिलो रुम भनौँ न,
ए अँ
मैले उहाँलाई रोजिदिएको चाहिँ यो रुम,
पहिलो दोस्रो तेस्रो यता भयो।
ए यो चाहिँ पूर्व भन्छ यसलाई चाहिँ।
हाम्रो प्रकाश सोल्टीलाई
ए तपाईँको कोठा यो अरे।
मैले रोजिदिएको है फेरि।
यही हुन्छ होला।
हजुर घमाइलो पनि टक्क बिहान यसो
टक्कसँगले बिहान बुढाबुढी यताबाट झ्यालबाट रमाइलो हेर्दै नि, बुढाबुढी यसो झ्यालबाट उँधो,
मान्छे आउँछ कि भनेर हेर्दै होइन।
अँ उँधोपट्टिबाट यसो। अब यहाँ एउटा पसल पनि खोल्नुपर्छ यहाँ।
पनि होला यो यहाँ किचन खोलिदिनु अरे।
किचनमा त के छ र? केही छैन होला।
भित्र हेर्नु हुने
लु भयो भयो,
होइन परेन होला।
लु भयो कि। त्यो किचनमा एउटा कोठा छ कि दुईटा कोठा छ दाइ?
दुईवटा छ।
दुईटा छ। ए
खोइ कुन चाहिँ चाबी हो? त्यो
यो चाहिँ किचन
यो किचनमा ए
एउटा कोठा, यो अर्को। ए भित्रबाट एउटै पो रहेछ त। यहाँ चाहिँ राख नि धरन।
दुईवटा
बबाल छ नि, बबाल छ नि हाम्रो।
लो हेर्नु हेर्नु कस्तो लाग्यो त किचन?
यो किचन यता चाहिँ खोइ के के हो कुन स्टोर हो कि
इति चावा थुङ्बा इति शोभा
खाने ठाउँ होला यो, उता पकाउने ठाउँ होला।
यसरी
यति धाइसी यता
चावा थुङ्बा
चावाथुङमा, चावाथुङमा भनेको यता भात खाने।
इति हेन पिनबा
यति हामचिङबा। तपाईँलाई आउँछ भाषा? तामाङ भाषा?
बिर्सिसक्नु भयो नि उहाँ त अब।
आउँदैन शेर्पा उता उताको त सबै आउँछ नि
शेर्पा? उताको चुमभ्यालीको। ए यता आगो फुक्ने, यता उयो ग्यास बाल्ने भन्नु त उताको भाषाबाट कतिको आउँदो रहेछ उहाँको भाषा चुमभ्यालीको।
उता भाषाबाट बिना मे ग्यास ताङ्ने बिना यो मेताङ्ने भन्छ क्या।
ए ल चुमभ्यालीको भाषा त आउँछ नि। ल शेर्पा भाषा आउँछ क्या मलाई? शेर्पा कि लामा हो?
भोटे भाषा
भोटे भाषा
तपाईँहरूलाई त्यो चुङ भ्यालीको अर्थ पनि म अहिले खुलाइदिन्छु।
यो चाहिँ हालेको छैन।
हो। प्रकाश दाई बाइक पनि ल्याउनु भयो क्या हो?
दिने हो भने त म कुदाइहाल्छु नि फेरि।
तपाईँलाई कुदाउँदा त मर्ला नि त यो पनि। अनि दाइ यो चाहिँ
लिएर राखेको छ पानी छैन, लिएर राखेको छ कहाँ राख्छ फेरि छैन,
पानी हालेको छ त्यहाँ? ए यहाँभित्र त तपाईँ नै आँट्नुहुने रहेछ।
अटिहाल्छ नि
कहाँ राख्ने सोच छ त?
खै। अब मैले चाहिँ अब
भनेपछि हिलटेक पनि आइसकेछ होइन त?
खास टोइलेटको लागि होला हालेको रहेछ, अनि टोइलेटमा पनि ढलान नगरी जस्तै हालेछ, कहाँ राख्छ कुनै,
माथि राख्ने होला त्यो त।
अब आफैले राख्नु मिल्दैन।
होइन यो त मिलाउनु अब सबै वायरिङ सायरिङ यहाँभित्र त के के हुन्छ?
अब उहाँले जिम्मा दिइसकेपछि आफै मिलाउनु।
अब यहाँभित्र खाटहरू पनि हुन्छ होला कि तपाईँहरूले ल्याएर राख्ने?
खै उहाँहरूले नै ल्याइदिन्छु भन्ने जस्तो कुरा गर्दै थियो, अहिले आउनु
त्यत्तिकै अब खुल्ला घरमा केही छैन, त्यत्तिकै अब होइन
खाली हो
आएर बस्ने कुरो नै आएन, सामान त मन चाहियो।
भएन। फेरि त्यतिकै आएर बस्नु थाल्यो भने त फेरि
ठिक छ, दुईवटा कोठा यहाँ, तर बिचमा चाहिँ बाँड्नु भएको रहन्छ
जे कुरा भने एउटा पानी चाहिँ अलिक समस्या भयो,
सबैभन्दा। यहाँ घर बनो सबै बनो, बाइक कुदाउन चाहिँ आउँछ आउँदैन तपाईँलाई?
सबैभन्दा ठुलो कुरा। आउँदैन,
तर अर्को त आउँछ, आउन थालेछ, यो त आइहाल्छ नि होइन? कुदाउन दिनु भने त कुदाउनुहुन्छ होला।
कुदाउँछु बिस्तारै बिस्तारै, अब एकैचोटि चाहिँ आउँदैन
सिकाउँछु म। कि जाऊँ त चुम भ्याली घुम्न?
भन्दा पनि यताको आमाको अवस्था चाहिँ पहिला गाह्रो छ।
यता आमाको अवस्था
आमाले निको भइसकेपछि चाहिँ अनि घुम्न जाने विचार चाहिँ थियो
एकचोटि होइन घर बनेपछि।
एकचोटि,
ल ठिक छ, जाउँ उता। अब तलबाट के गरौँ? यहाँ तलबाट उँभो उक्लिन्छ।
तलबाटै जाँदा पनि हुन्छ। तपाईँहरू यताबाट फर्किने त होला नि,